मेरो मध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति।
बनिस मन्त्री त साला बाख्रा चोर।
कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुभयो त्यसले त त्यो कमाउनु पर्यो, उसले 1 करोड खर्च गरेछ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ अब बसाउनु पर्यो क्या। 5 वर्षभरि उहाँलाई चल्ने पैसा त कुनै नेताले दिनेवाला छैन भनेपछि त्यो पैसाले चाहिँ 5 वर्ष दुःख पाइन्छ भन्ने कुरा चाहिँ अब माइन्डसेटमा चाहिँ मान्छेले राख्नु पर्यो। साँच्चीकै आफू बस्ने, आफ्नो छोराछोरी बस्ने, आफ्नो परिवार चाहिँ राम्ररी बस्ने वातावरण चाहिएछ भने चाहिँ यसपालि सक्षम व्यक्तिलाई दिनु पर्यो भोट, मलाई नै दिनुपर्छ भन्ने पनि छैन।
बाघ भोकै मर्छ, घाँस खाँदैन भन्छ नि।
इस खाँदैन, बाघले घाँस खाएको भिडियो मसँग छ। यी देख्यो होइन बाघले घाँस खाएको? तिम्रा गफ अब कसैले पनि पत्याउँदैन। त्यो जमाना गए, उखान हानेर जनतालाई भुलाउने जमाना गए। देश बनाउन लाग्यो के? मर्ने बेला कति गाली खान्छौ?
कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुनै हस्तक्षेप होइन, तर अनि म अध्यक्ष होइन यो सभाको। अध्यक्ष भएपछि अध्यक्षको हैसियतमा तपाईँ बोल्नुहोस् भन्नुला, तपाईँको कुरा सुन्छु भन्नुला, तपाईँ एकछिन पर्खिनुहोस् भन्नुला, यो हस्तक्षेप हो र? त्यो त सञ्चालनको तरिका हो नि।
नेपालको अहिलेको गृहमन्त्री, प्रधानमन्त्री, मन्त्री, पार्टीका अध्यक्षहरू, तपाईहरू कुरा क्लियर सुन्नुहोस्। अहिले अलि बजेट छुट्याएर जेलहरू राम्रो बनाउनुहोस्, किनकि भोलि युवाको सरकार आउने बित्तिकै, जनताको सरकार आउने बित्तिकै तपाईहरू सबैजनालाई लिएर जेलमा राख्ने हो। अनि भोलि जेल राख्दाखेरि एसी भएन, हामीलाई गर्मी भयो, पंखा भएन, हाम्रो मानवाधिकारको हनन भयो, हामीले पत्र पत्रिका पाएनौँ नभन्नु, किनकि जनताको सरकार आएपछि देशको विकास गर्ने हो, जेल सुधार गर्ने होइन। त्यसकारण भोलि आफू बस्ने ठाउँलाई अहिले नै तपाईहरू सुधार गर्नुहोस्। ट्याट्या गरेर रोएर हुँदैन। त्यहाँ अरू पनि कैदी बन्दीहरू छन्, उनीहरूको जीवन पनि राम्रो हुन्छ। यहाँ अहिले जेल राम्रो भएन भन्ने कुराहरू धेरै आइरहेको छन् क्या। त्यसकारण भोलि चाहिँ अरू कसैलाई, नयाँ बन्ने सरकारलाई, अरू युवाहरूको सरकारलाई, अरू त्यो बेलाका गृहमन्त्रीलाई, त्यो बेलाका प्रधानमन्त्रीलाई चाहिँ, त्यो बेलाको नयाँ सरकारलाई चाहिँ, नयाँ युवाहरूलाई चाहिँ यहाँ तुरुन्त एसी जडान गर, कुलर जडान गर, पंखा जडान गर, खाना पाएनौँ, पत्र पत्रिका पाएनौँ, हाम्रो मानवाधिकार हनन भयो भन्न पाइँदैन त्यो बेला। त्यसकारण तपाईहरूले अहिले जुन अपराध गर्नुभएको छ, देश र जनतालाई जसरी रुवाउनु भएको छ, यो अपराधको, यो जनतालाई रुवाउने कुकर्मको अन्तिम यात्रा भनेको जेल हो। त्यसकारण भोलि सेवा सुविधा चाहिने हो भने जेल अहिले सुधार गर्नुहोस्, होइन भने हामी त के गर्ने हो भने त्यो बेलाको सरकारले के गर्छ भने अलिकति दुई छाक मात्रै खान दिएर, दुई छाक खान मात्रै दिएर, एक सरो लाउन दिएर बाँचुन्जेल जेलमा हाल्ने कानुन ल्याउने छ।
केपी बा चाहिँ बिरामी छन् होइन गाइज, हाम्रो ओली बा चाहिँ एकदम गोली खाने अवस्थामा पुग्नु भएछ। ए भगवान्, भोलि बिहान उठ्दा चाहिँ मैले केही न केही चाहिँ एकदम दामी खबर सुन्नु, एकदम दामी है, नराम्रो होइन नि, फेरि एकदम दामी खबर। अब हाम्रो केपी बाले चाहिँ अब हाम्रो देशमा चाहिँ अब उड्ने कार बनाउने अब फ्याक्ट्री खोल्ने भनेको छ होइन। अब एउटा त्यो हुन्छ नि त्यो लुगा बुन्ने फ्याक्ट्री त बेचेर खाइहाल्यो होइन। अब उहाँले चाहिँ हामीलाई के गर्छु भन्नुभएको छ, अब उड्ने कार बनाउने फ्याक्ट्री हुन्छ नि त, अब फ्याक्ट्री त खोल्छन् होला नि होइन, अब त्यतिकै बन्दैन, अब नेपालमै बनाउने भनेको छ उड्ने कार। अब उड्ने कार बनाउन त फ्याक्ट्री खोल्नु पर्ला। अब त्यो हुन्छ नि, अब हाम्रो त्यो लुगा सिउने, त्यो चप्पल सिलाउने, त्यो जुत्ता सिलाउने, यताउति त्यो के कटन सटन बोरा सोरा बुन्ने, ए अलिअलि भएका ती उस पनि बेचेर खाइहाल्यो होइन। के भन्छ त्यो फ्याक्ट्री नै भन्छ होला होइन, त्यो ब्याग फ्याक्ट्री जति बेचेर खाइहाल्यो। अब उड्ने गाडी बनाउने फ्याक्ट्री खोल्छन् होला होइन। अब फ्याक्ट्री अब त्यो हुन्छ नि, त्यो गाडी बनाउने भनेको त अब त्यो फ्याक्ट्री चाहियो नि, तीमाथि उड्ने सानोतिनो पनि पुग्दैन, सानोतिनो पुँजीले पनि पुग्दैन क्या, बुझाउ न तिमीहरू। अब केपी बा चाहिँ बिरामी हुनुभएको रहेछ। ए भगवान्, भोलिसम्म चाहिँ उहाँलाई केही पनि नगरिदेऊ, एकदम दामी खबर सुन्न पाएँ मैले, एकदम दामी है, नराम्रो होइन नि भगवान्, फेरि एकदम दामी है।
दायाँ बायाँ केही कुरो पनि नगरिकन रवि लामिछानेलाई 2 महिनाका लागि छोडिदिएर जा विपिन जोशीलाई उद्धार गरेर लिएर आइज भन्होस् यो नेपाल सरकारले।
रवि लामिछानेले 2 महिनाभित्र विपिन जोशीलाई उद्धार गरेर लिएर आउनेछन्। अरू जनताहरूलाई आशै छैन सरकारले उद्धार गर्छ भन्ने कुरो। सरकारले उद्धार गर्ने भएदेखि, पहल गर्ने भएदेखि पहिले नै गरिसक्थ्यो। यत्रो 2 वर्षसम्म के हेरेर बस्यो? अहिले विपिन जोशीका आमा र बहिनीहरू इजरायल गएर इजरायलका जनताले दिएको साथ, इजरायलका ठुल्ठुला नेताहरूले दिएको साथ, अमेरिकन राजदूतले दिएको साथ देखेर लाज भएर दुनियाँबाट आलोचना भए पछाडि प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्रीहरूले आफ्नो फेसबुक पेजमा पोस्टाएका छन्, हामीले सक्दो र एकदम धेरै उसमा खोजी कार्यमा लागिराखेका छौँ भनेको।
यो भिडियो हेर्नु त पहिला एकचोटि।
उड्ने कार हामीले चाहिँ बनाउन नहुने केही छैन नि त, हामी बनाउहरूलाई बेचौँ न उड्ने कार के भएछ?
हुन्छ, किन नहुनु, उड्ने कार हामीले बनाउन हुन्छ, तर कसरी बनाउने? खोइ सहयोग कहाँबाट आउँछ? पैसा तिमीले दिँदैनौ। अर्काको देशमा बनेको उड्ने हेलिकप्टर, उड्ने गाडी चढेर फुर्ती लाउन कस्तो लाज नभएको के? त्यस्तो हुँदा यो भित्रबाट एउटा जाग्दैन भने मेरो देशले पनि यो बनाउन सक्या भए, मेरो देशले पनि यो बनाएको भए कति प्राउड मोमेन्ट हुन्थ्यो नि होइन? अहिले प्राउड केमा गर्नु परेको छ भने चाइनाबाट सामान ल्याउन सकेको छ, त्यसमै प्राउड छ के। अनि भाषण चाहिँ चढाएको छ फेरि हामीले बनाउन सक्छौँ भनेर। यात्री बाइकको दर्ता गर्न कति बिजोग भएको थियो नि होइन? वाइयात, तिम्रा भाषण सुनेर त अब हाँसो मात्र लाग्छ, अरू त केही पनि लाग्दैन। कसैलाई विश्वासै छैन, विश्वासै गर्दैन। तिम्रो त भाषण भाषण मात्रै हो।
एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ।
यता फेरि के भन्दैछन् हौ हाम्रो कम्बोडियन कम्पनीका मालिकले फेरि मिसन 84 भन्दैछन् त। अब यस्ता काण्डहरू त अब कुरा गऱ्यो भने त फेरि अब इन्टरपोल लाएर पक्रिनु भने बेर छैन होइन। अब जनताहरू सचेत पनि छैन, अझै पछाडि बसेर ताली बजाइरहेको छन्। अब मिसन 84 भन्दा मिसन 84मा आफ्नै झापाबाट पनि वडाध्यक्षमा पनि जित्ने हैसियत नहोला। धेरै गफ नहान हेर बुढा, विकास पनि गर्ने गर होइन। अब विकास विरोधी भन्छन् मलाई हुन त होइन, अब विकास विरोधी चाहिँ म होइन हेर्नु साथीहरू, किनभने त्यो एसियन हाइवे भनेको त्यो विदेशी प्रोजेक्टले बनाइदिएको छ, त्यहाँ गएर फोटो खिच्छन् होइन, बन्दैछन् त्यहाँ फोटो खिच्छन् अनि ए एमाले विकास गरेको भन्छ। अब जनताहरू त्यस्ता छन्। अब गिरिबन्धु पनि बिर्से, सुनकाण्ड बिर्से, वाटबडी काण्ड बिर्से, यी कति कति एनसिएल काण्ड बिर्से, सबै काण्ड बिर्सिसके जनताहरू। बिर्सिसकेपछि अब मिसन 84 भन्दैछन्। वडाध्यक्षमा पनि नजिताउलान् हे, झापातिर पनि यसो विचार गर्नु।
सुन ए झोले, तेरो बाउको नाम हो एमाले, तेरो आमाको नाम हो काङ्ग्रेस, तेरो दाईको नाम हो माओवादी। कि तेरो दाई बाउ आमाको नाम एमाले काङ्ग्रेस माओवादी हो भनेदेखि होइन पर्सनल म्यासेज गर, फोन गर, होइन तँ रिसाउन सुहाउँछ मेरो आमा र बाउको नाम यसरी नकाट भनेर, होइन भनेदेखि त्यो त एउटा संस्था हो नि त कुकुर, किन बुझ्दैनस्? देश बनाउने ठेक्का कसले लिएको छ? एमाले काङ्ग्रेस माओवादीले होइन। यो कल कारखाना उद्योग चलाउनु पर्ने हो नि त खोलेर, किन चलाउन सकेन? किन विरोधै मात्रै गरेर बस्छ? यसको खोजीमा लाग्ने होला नि त। नेपाली जनताले के पाए त 24 वर्ष भइसक्यो उपलब्धि होइन? हाम्रो बाउ छ भनेदेखि नि घरमा एउटा बाउ हो क्या एमाले, बुझिस्? जो एमालेको अहिले कहाँ सत्ता छ नि त्यसको सत्ता हुन्जेलसम्म हामीले केपी ओलीलाई जे पनि भन्न पाइन्छ ल होइन। एउटा ठेगान देशलाई, एउटा युवालाई एउटा गन्तव्य त एउटा बाटो देखाउनु पर्यो नि त। युवाको बाटो के हो त? यो देशको युवाको काम के हो? ड्युटीमा बसेको पुलिसलाई कुट्ने? भन्न, एमालेको युवाको काम के हो? सिद्धान्त के हो? कसरी देशलाई अगाडि बढाउने? तेरो बाउलाई गएर सोध त, छोराछोरीलाई कुन बाटोमा हिँडाउने भनेर। चोर्न लुट्न ठग्न मात्रै सिकाउने, देशमा भएको कल कारखाना उद्योग बेच्न मात्रै सिकाउने कुत्ताहरू। यो देशमा भएको कल कारखाना उद्योग रोजगार खोल्न नसिकाउने होइन। सिकाउने हो भनेदेखि सिकाउने हो भन्, कि होइन भनेदेखि नि तेरो बाउको तेरो आमाको होइन तेरो दाईको नाम हो एमाले काङ्ग्रेस माओवादी, मेरो आमा र बाउको नाम नकाट भनेर पर्सनल म्यासेज गर। होइन भनेदेखि नि तँ बाज्नु पर्ने नि कुनै पनि नि होइन, काम देख्दिनँ क्या तैँले पर्सनल म्यासेज फोन गर्नुपर्ने, बुझिस्?
ओलीबा मऱ्यो भने सबैलाई पार्टी भन्ने गीत गाएपछि चाहिँ म एकदमै डिप्रेसनमा गएँ।
यस्तोसम्म डिप्रेसनमा गएँ कि मैले आफ्नो आमाको पनि फोन उठाएन होइन। अनि कतै पङ्खा देख्दा पनि रस्सी किनम किनम जस्तो फिल हुन्थ्यो होइन। देशको त्यस्तो महान प्रधानमन्त्रीलाई मैले सबैलाई पार्टी भन्दै मऱ्यो भने भन्दै त्यस्तो त्यस्तो गीत गाउन हुन्थेन होइन।
पहिला यो कुरा सुन्नुहोस् है त।
कुनै व्यक्तिलाई केही आरोप लाग्यो, आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू। कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो यो?
जनताबाट निर्वाचित मान्छेलाई आरोप लाग्यो भन्दैमा निलम्बन गरिहाल्नुपर्ने कस्तो खालको लोकतन्त्र हो भनेर हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कसको पक्षमा बोले जस्तो लाग्छ तपाईँहरूलाई? कमेन्ट गर्न नबिर्सिनु होला है त।
गगने थापा बाख्रा चोर तिन तिग्रे भुस तिग्रे नेपाली जनतासँग र पत्रकारसँग चाहिँ अहिलेसम्म चाहिँ लुकी लुकी हिँड्ने, भागी भागी हिँड्ने, मलाई चाहिँ स्पष्टीकरण दिनुपर्छ। मैले रवि लामिछानेको विरुद्धमा मैले चाहिँ नराम्रो काम गरेँ भनेर चाहिँ अनुहारै देखाउन नसकेर यत्रा महिना लुकी लुकी हिँडेर चाहिँ मुसाको दोलोभित्रबाट यता र उता गरेर चाहिँ अनुहारै नदेखाएको अपराधी भुस्तिग्रेले यत्रा सात सातवटा अदालतले चाहिँ, त्यसमा पनि सर्वोच्च अदालतले चाहिँ रवि लामिछानेलाई चाहिँ दोषी देखाउँदा पनि मन्त्रीहरू भेट्न जान्छन्, यता जान्छन् भनेर अब टाउको उठाउन थालेछ। यो बज्याले अगाडिका लाज सरम घिन सबै पचाएछ, अगाडिका चाहिँ कुराहरू बिर्से अब त जनताले भन्ने होला है भुस्तिग्रे तैँले, तँ भुस्तिग्रे चाहिँ त्यहाँ गतिलो, तँ चाहिँ राम्रो भएर चाहिँ अहिले त अब बिर्से नेपाली जनताले भनेर त अहिले चाहिँ त्यहाँ फेरि अहिले अब फेरि ठुला कुरा गर्न थालिस् अपराधी, तँ जस्तो धन्दाकारी अपराधी तँलाई तेरा तेरा।
रवि लामिछाने यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन, ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेद्वार हुन पाउँछ, वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको। भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्स्क्राइब गरी माया गरिदिनु।